दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनैतिक वृत्तमा नेकपाभित्र देखिएको विचलन, अन्तर्विरोध, नेकपा शीर्ष नेतृत्वमै पदका निम्ति देखिएका विभिन्न क्रियाकलापले गर्दा नेकपाको भविष्य, नेकपाको अवस्थिति र जनताले दिएको म्यान्डेटमा नेकपा कहाँनिर चुक्यो भन्ने यावत प्रश्नहरू, नेकपामा युवा पिँढीको भूमिका, उनीहरूको भविष्य, यी यावत विषयमा चाहिँ बहस र छलफल भइरहेका छन्। र यति बेला पार्टीभित्र दुई ध्रुव प्रष्ट रूपमा देखिएको छ र सरकारका काम कारबाहीप्रति एक खेमाले आपत्ति प्रकट गरिरहेको छ भने सरकारले पार्टीले आफूलाई सहयोग नगरेका विषयहरूमा चाहिँ टिप्पणी भइरहेका छन्। यी यावत विषयले नेकपामा राजनीतिक भविष्य देख्ने युवा पिँढी, सङ्घीयतामा अभ्यस्तरत रहेको मुलुक र विभिन्न परिस्थिति र कालखण्डमा 70 वर्षे विरासतमाथि उठेका यी प्रश्नहरूको हामी आज जवाफ खोज्दैछौँ र युवा पिँढीको भूमिका र युवा पिँढीको भविष्यका विषयमा आज हामी बहस गर्ने तर्फ आजको बहस केन्द्रित गर्दैछौँ, जसका निम्ति मैले नेकपा सुदूरपश्चिम प्रदेश कमिटी सदस्य, युवा नेता, जुझारू नेता शिव ओलीलाई स्टुडियोमा निम्ति आएको छु। ओलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
अलिकति चिन्ता पनि लाग्छ कतिखेर होइन, पार्टीका गतिविधिहरू हेर्दाखेरि?
चिन्ता भन्दा पनि अब यो स्वाभाविक कुराहरू हुन्। हामीहरू पार्टी जीवनमा हुने बहस छलफललाई हामीले स्वाभाविक रूपमा लिने गर्छौँ, यसलाई यसरी नै बुझेको छु मैले।
नेकपाको शीर्ष नेतृत्व पद र शक्ति सन्तुलनमा विचलन हुँदै गएको यो परिस्थितिमा विमानका पाइलटहरू पनि विपरीत ध्रुवतर्फ उडान भरिरहेका हुन् कि भन्ने सङ्केत गर्छ। चिन्ता लाग्दैन यहाँलाई?
होइन, तपाईँको यो विचलन भन्ने शब्दसँग मेरो अलिकति सहमति हुन सकेन। एउटा ऐतिहासिक भूमिका र विरासत भएका ठुला कम्युनिस्ट पार्टीहरूको एकता पछि जसरी जनता र पार्टी कार्यकर्ताले यस एकतालाई स्वीकार गरेर जुन पृष्ठभूमिमा सरकार निर्माण भएको छ र जसरी दुईवटा अध्यक्षले यो पार्टीलाई साङ्गठनिक नेतृत्व गरिरहनु भएको छ र पार्टीको अन्तरिम प्रतिवेदन, राजनैतिक प्रतिवेदन,
विमान चाहिँ धावन मार्गमै गुडिरहेको छ, उडिरहेको छ।
होइन, पार्टी त अगाडि बढिरहेको छ नि त। पार्टीका एकताका प्रक्रियाका विभिन्न चरणहरू, विभिन्न कोर्सहरू त पार्टीले अगाडि बढायो नि त। यस अर्थमा पार्टीले केही नै गरेन, विमानका चालकहरूले केही पनि गरेनन् भन्ने कुरो त तथ्यसँग मेल खाँदैन नि। तर पनि अब जसरी पार्टी र सरकार जन अपेक्षा र कार्यकर्ताको जुन अपेक्षा थियो, जसरी हाम्रो पार्टीलाई 2/3 मतको नजिक केन्द्रीय सङ्घीय संसदमा जनताले पुर्याउनु भयो, कार्यकर्ताको एउटा भावनात्मक एकता र एक प्रकारले फिल्डमा जनताको बिचमा कार्यकर्ताहरूको परिचालन मार्फत जुन स्थानमा पार्टी पुग्यो, कता कता सरकार सञ्चालन र पार्टीले पछिल्लो चरणमा खेलेको भूमिका प्रति केही प्रश्नहरू उब्जेका हुन्। यो प्रश्न उब्जिएको विषयलाई पार्टी विचलनको दिशामा गयो, पार्टीका पाइलटहरू असफल भए भन्ने निष्कर्षमा पुर्याउनु त्यति तथ्यसङ्गत हुँदैन।
अन्तर्विरोध त कायम छ नि भने पार्टीभित्र एकले अर्काको अस्तित्वै स्वीकार्न नसक्ने नेकपाभित्र पछिल्लो ट्रेन्ड त त्यो देखियो नि।
त्यो सतहमा हेर्दा त्यस्तो देखिएको छ, तर अन्तर्यमा गएर हेर्नुहुन्छ भने फेरि पनि यो पार्टी रूपान्तरणकै निम्ति, पार्टी एकताकै निम्ति र पार्टीलाई जीवन्त बनाउनको निम्ति एउटा बहस भएको छ। र अहिले हाम्रो पार्टीमा कार्यदिशाका हिसाबले, राजनैतिक लाइनका हिसाबले एउटा व्यवस्थित रूपमा दुईवटा फरक लाइनहरू औपचारिक रूपमा प्रस्तावित भएर छलफल भइसकेको अवस्था होइन। र अहिले पनि हाम्रो पार्टी हाम्रो अन्तरिम विधान र अन्तरिम राजनीतिक कार्यदिशालाई मानेर अगाडि बढिरहेको छ। पार्टी एकताका केही महत्त्वपूर्ण कार्यभारहरू, प्रक्रियाहरू सम्पन्न भएका छन् र केही बाँकी पनि छन्। यसलाई पार्टी नेतृत्वले गम्भीरताका साथ लिनुपर्दछ।
तपाईँ जस्ता केही युवा अझै पनि नेकपामा भविष्य देखिएको, पार्टीलाई बचाउनुपर्छ, पार्टीको बचाउ गर्नुपर्छ भनेर हिँडिरहेका युवाको अवस्थालाई चाहिँ कसरी चित्रण गरिरहनु भएको छ?
होइन, वास्तवमा हिजो पनि विगत इतिहास हेर्नुहुन्छ भने नेपाल कम्युनिस्ट मुभमेन्टमा युवाहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। यद्यपि अहिलेको हाम्रो पार्टीको नेतृत्वले पनि आफ्नो युवा अवस्थामा कम्युनिस्ट आन्दोलनलाई पुर्याउनु भएको भूमिका र त्यस बेला आफ्नो पार्टीमा एउटा प्रकारको सशक्त भूमिका जसरी निर्वाह गर्नुभयो र अहिले आएर जुन युवा वर्गहरू, खास गरी युवा नेतृत्वहरूलाई एउटा प्रश्न छ, यहाँहरूले पनि त्यो सोधिरहेको म देख्छु कि हामी फलोवर्स हो कि लिडर बन्ने तयारीका साथ समग्र राजनीतिक आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्व सम्हाल्ने गरी हाम्रो युवा पङ्क्ति तयार भइरहेको हो वा एउटा गुटमा एउटा समूहमा आरोप प्रत्यारोपमा रमाउने, रुलमुलिने
अरिंगाल बन्ने नि अहिले त पछिल्लो शब्दावली हेर्दाखेरि त नेकपाभित्र युवाहरू अरिंगाल देखिएका छन्।
वास्तवमा अरिङ्गालको कुरो यहाँले प्रसङ्ग निकाल्नुभयो। वास्तवमा हामी युवाहरू अरिङ्गाल होइन, कहिलेकाहीँ झिँगाको प्रश्न पनि मैले सुन्छु, त्यो पनि होइन। हामी त सङ्गठनभित्रको कर्मी मौरी बन्न सक्नुपर्छ नि त।
झिँगा पनि होइन, अरिंगाल पनि होइन, कर्मी बन्नु पर्यो।
हो, कर्मी मौरीको भूमिका निर्वाह गर्न सक्नु पर्यो। हामी सचेत युवाले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नु पर्यो र नेतृत्वलाई त्यसरी सचेत गर्नु पर्यो। सही र सही विचार, सही नीति र सही नेतृत्वलाई सहयोग र समर्थन गर्नु पर्यो नि त। म हिजो कुनै अमुक नेताको गुटमा भएकै कारणले सांसद भए, मन्त्री भए र भोलि पनि बनाइदेलान् भनेर हामी युवाहरूले ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सकेनौँ भने पार्टी कहाँ पुग्छ, आन्दोलन कहाँ पुग्छ?
त्यो त अहिले देखिरहेको छ सतहमा, ट्रेन त त्यस्तै चलेको छ, युवाहरू त एक खेमा अर्को खेमा। पछिल्लो ट्रेन यो अवस्था चाहिँ किन सिर्जना भइरहेको छ?
हो, यो देखिएको छ।
तपाईँले त प्रश्न देख्नु भएको छ नि।
मैले प्रष्ट रूपमा भने यहाँलाई,
कसैले जबज मान्ने भन्छ, कसैले नमान्ने भन्छ, कसैले चाहिँ सरकारले एकदमै राम्रो काम गरेको छ भन्छ, कसैले चाहिँ कैलालीको अस्ति भर्खरै लम्कीमा एउटा प्रदर्शन पनि भयो, त्यहाँ पनि त तपाईँ किनभने पश्चिम सुदूरपश्चिम क्षेत्रलाई राम्रैसँग बुझ्या मान्छे भएर त्यहीँ बसोबासी भएको नाताले त्यस्तोसम्म परिस्थिति सिर्जना भयो, युवाहरूले त्यस्तो स्थिति सिर्जना गर्दैछन्।
वास्तव युवाहरूले आफ्नो भूमिका कहाँ खोज्नुपर्छ भने एउटा सामान्य मुभमेन्टमा परिचालन हुने, उपयोग हुने भूमिका मात्र होइन, परिस्थिति अनुसार नेतृत्व गर्न सक्ने भूमिकामा पनि युवाहरू आउनुपर्छ र त्यसको लागि तयार हुनुपर्दछ। तर हाम्रो भूमिका त कहाँ हुन लाग्यो, मैले अगाडि भने नि त, कुनै अमुक नेतृत्वको कुनै अवसर प्राप्तिका निम्ति हामीले निशर्त रूपमा सहयोग गर्ने, निरपेक्ष रूपमा चाहिँ सहयोग गर्ने कुरो हुन्छ। विचार पनि त सापेक्ष छ। हामीले त हाम्रो हो दर्शन, हामीले आत्मसात गरेको विचारले त ठोस परिस्थितिको ठोस विश्लेषणमा जाने हो नि त। हामीले त त्यो आधारमा नीति र नेतृत्वलाई स्वीकार गर्ने, सुदृढ गर्ने, सुझाव दिने हो। तर यहाँ त के भयो भने मैले फलोवर्सको भूमिका के हामी सामान्यतः फलो मात्रै गरिरहेको छौँ र हामीले नेतृत्व विकास गरेर अब हाम्रो लिडरसिपले अहिलेको वर्तमान सन्दर्भसँग, अहिलेको परिस्थितिसँग मिल्ने समकालीन नेतृत्व गरिरहनु भएको छ। अबको 10 वर्षपछि, अबको 20 वर्षपछि नेतृत्व हस्तान्तरण हुने परिस्थिति भयो भने युवाले आफूलाई तयार गर्नु पर्यो नि त नेतृत्व लिनको निम्ति। हामी यो गुट उपगुटमा जाने, तपाईँले भने जस्तो झिँगा र अरिंगाल बनेर भूमिका निर्वाह गर्ने हो त हामीले सचेत भूमिका निर्वाह गर्न सक्नु पर्यो। यदि हामीले त्यो सचेत भूमिका निर्वाह गर्न सक्यौँ भने पार्टी फुट हुनबाट हामी रोक्न सक्छौँ। अहिले पार्टीमा जो प्रकारको आन्तरिक शक्ति सङ्घर्ष जस्तो देखिएको छ नि त यहाँले भन्नुभयो, त्यो आन्तरिक शक्ति सङ्घर्षमा यति बेला पार्टी फस्ने होइन। पार्टीले
अरिंगाल बने पनि पछि तथास्तु भनेर आउँछ कि भन्ने पनि त होला नि कसैको मनसाय।
त्यो अरूद्वारा परिचालित भएपछि पूर्वाग्रही मानसिकता होइन, हिजोको चाहिने विरासतीय लडाइँमा हामी उभियौँ भने त त्यो त तथास्तु भएपछि रोकिहालिन्छ नि। तथास्तु भन्दा रोकिने, चलभन्दा चल्नेले त त्यही त हो नि त गर्ने। मैले त्यो स्वविवेकको कुरो गरेँ नि त त्यहाँनिर।
तपाईँ सुदूरपश्चिमको मान्छे, डोटीबाट राजनैतिक भविष्य देख्नु भएको छ। समग्र तपाईँले नेकपाको जबजदेखि लिएर नेकपाका पार्टी सिद्धान्त विधि पद्धतिलाई अध्ययन गर्नुभएको छ। पछिल्लो समय हेर्दा सुदूरका उदाउँदा नक्षत्र पनि भन्छन्, सुदूरका एउटा प्रभावशाली नेता पनि भन्छन् लेखराज भट्ट, भीम रावल होइन लगायतका पछिल्लो समय अब धेरै पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउबा, राम्रै नेताहरूले राम्रै व्यक्तिहरू पायो सुदूरपश्चिमले। तर अहिले हेर्दाखेरि लेखराज भट्टजीकै प्रसङ्ग कोट्याउँ, किनभने जताततै सञ्चार माध्यममा त्यो परिस्थिति आएको छ, त्यो सञ्चार माध्यममा उकिलिएका छन्। लेखराजजीले लिएको अडान र स्टन्डले चाहिँ पार्टी विभाजनतर्फ जानु हुँदैन भन्ने सङ्केत गरे हो कि वा के हो, कसरी लिनुभएको छ?
अब व्यक्ति विशेषको भूमिकाको कुरा यहाँले उठाउनुभयो। साँच्चीकै सुदूरपश्चिममा राजनीतिक आन्दोलन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेतृत्वहरू हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक पृष्ठभूमि छ र पार्टीसँग र आन्दोलनसँग त्यही प्रकारको सम्बन्ध छ। जहाँसम्म यहाँले कुरो गर्नुभयो, डाक्टर भीमबहादुर रावलले लामो समयसम्म होइन एउटा कम्युनिस्ट धारको एउटा आन्दोलन र एउटा प्रवृत्तिको नेतृत्व गरेर अगाडि बढिरहेको सन्दर्भ, यता कमरेड लेखराज भट्ट जसले जनयुद्धको एउटा नेतृत्वदायी भूमिका सुदूरपश्चिमबाट
अध्यक्षको राम्रो विश्वासीय पात्र मानिनुहुन्थ्यो
निर्वाह गर्दै उहाँले चाहिने सरकार पार्टीको नेतृत्व गर्दै आइरहेको सन्दर्भ र नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीले पनि एउटा ऐतिहासिक होइन आन्दोलनमा आफ्नो भूमिका निर्वाह गरेको, देशको चाहिने सर्वोच्च ठाउँ प्रधानमन्त्री जस्तो सम्मानित ठाउँमा पुगिसकेको स्थिति हो। र जहाँसम्म पछिल्लो कुरो यहाँले जो सोध्न खोज्नुभयो हो, त्यो आएको छ।
अलि बजारमा चर्चाको विषय।
अब कमरेड लेखराज भट्ट सुदूरपश्चिममा खास गरी माओवादी आन्दोलनबाट एउटा स्थापित नेता हो। उहाँको सुदूरपश्चिमेली जनता र त्यस क्षेत्रप्रति ठुलो लगानी छ र उहाँले थुप्रै नेता कार्यकर्ताहरू पनि जन्माउनमा र एउटा भूमिकामा ल्याउनमा ठुलो योगदान पनि खेल्नु भएको छ। र केही सीमाहरू पनि हुन्छन् नेतृत्व व्यक्तित्व विकास गर्ने क्रममा, त्यो सीमा कमजोरीहरू पनि रहन्छन्, उहाँमा पनि होलान्, छन् र अन्य नेतृत्वहरूमा पनि छन्। त पछिल्लो समयमा जसरी उहाँ पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ, पार्टीबाट मन्त्री पनि हुनुभएको छ, उहाँले पार्टी एकताको निम्ति मैले कुरोहरू राखिरहेको छु भनिरहनु भएको छ। हामीले अब तपाईँहरूकै मिडियाबाट सुनिरहेको कुरो हो। अब यसमा हामीले के मात्र भन्न सक्छौँ भने पार्टी एकता विचारको आधारमा हुन्छ, पार्टी विधिमा चल्नुपर्छ, सरकारलाई पार्टीले नेतृत्व गर्ने हो, निर्देशित गर्ने हो र पार्टीका अध्यक्षहरू पार्टीलाई समान रूपमा नेतृत्व गर्ने कुरो हो। सरकार सञ्चालनमा पनि दुईटा पार्टी अध्यक्ष बीचको सहकार्य र सहमतिमा सञ्चालन गर्ने कुरो हो। पार्टीबाट हुने हरेक प्रकारका सरकारमा नियुक्तिका कुराहरू हुन् या अन्य तपाईँका चाहिने कुनै पदाधिकारी नियुक्ति गर्ने कुराहरू हुन् वा अन्य चाहिने हरेक ठाउँमा पार्टीका अध्यक्षहरू पार्टी कमिटीहरूको सल्लाहमा सहमतिमा विधिमा गरौँ भन्ने कुरालाई अब तपाईँको होइन जे नि ठिकै छ भन्ने एङ्गलले हेर्ने कुराले कसरी पार्टी एकताको पक्षमा हुन्छ ल भन्नुहोस् त। यहाँ त हामीले उठाउन खोजेको कुरो कहाँ हो त भन्दाखेरि सरकारलाई पार्टीले नेतृत्व गर्ने कुरो हो, दिशानिर्देश गर्ने कुरा हो, नीतिमा नेतृत्व गर्ने कुरा हो, सरकार परिचालनलाई प्रभावकारी बनाउनको निम्ति आवश्यक समयमा सल्लाह पनि दिने हो।
यसको मतलब लेखराजजीलेहरूले अँगालेको बाटो त्यति निष्पक्ष भएन कि भन्नेतर्फ केन्द्रित हुन खोज्नु भएको।
होइन, तपाईँ एउटा मात्रै उदाहरण दिउँ म। तपाईँका कतिपय राजनीतिक नियुक्तिहरू हिजो कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकारमा भएको छ, कमसेकम सरसल्लाह हुनुपर्छ कि पर्दैन? पार्टीको नीति तथा कार्यक्रम आउँछ, पार्टीसँग वर्कसप गर्ने, कार्यशाला गोष्ठी गर्ने, व्यापक छलफल गर्ने। तपाईँलाई म भनौँ, हामी त समाजवादको यात्रामा अगाडि बढ्ने भने हो नि त। समाजवादको यात्रामा अगाडि बढ्नको निम्ति कस्तो खाले अर्थनीति हुनुपर्छ, हाम्रो कृषि सम्बन्धी कस्तो प्रकारको नीति अपनाउने, अब हामीले के औद्योगिक पुँजीको निर्माण गर्नको निम्ति आधार तयार गरिरहेका छौँ? समाजवादमा जानुभन्दा अगाडि राष्ट्रिय औद्योगिक पुँजीको विकास हुन जरुरी छ। त्यो प्रकारको हामीले अर्थनीति अगाडि बढायौँ, हाम्रो कार्यक्रम बजेटमा त्यो कहाँनिर चाहिँ झल्किन्छ? यो विषयमा छलफल हुनको निम्ति पार्टीमा पर्याप्त छलफल भएर पार्टीसहितको स्वामित्वमा अगाडि बढ्ने कुरो बढी जायज हुन्छ कि होइन? हामीले गरे ठिकै हो, सरकारले जे गर्यो त्यसलाई मात्रै प्रचार गर, त्यसको अन्तर्यमा छलफल गर्न जरुरी छैन भन्ने कुरा बढी जायज हुन्छ। हामीले हेर्ने भनेको त तपाईँको चाहिँ समाजवादी यात्रामा अगाडि बढ्नको निम्ति राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नको निम्ति सरकारले खेल्नुपर्ने भूमिका र सरकारले ल्याउनु पर्ने नीति बजेट कार्यक्रममा पार्टीसहितको स्वामित्वमा जाँदा फरक कहाँ पर्छ? विषय त यहाँ हो नि त। अनि अर्को कुरो हो, हिजो पनि त अध्यक्ष हुँदा पार्टीको प्रधानमन्त्री भएको स्थिति त हो नि, तर हिजो त्यो प्रकारको स्थिति नहुने, आज आएर अध्यक्ष र प्रधानमन्त्री एउटा पदबाट छोड्नु पर्यो भन्नसम्म पुग्नुको पछिको एउटा कुरो त खोज्नु पर्यो नि त यहाँनिर, होइन? यो चाहिने आग्रह पूर्वाग्रहले भने भन्ने कुरो पनि आउला, तर 2-2.5 वर्षपछि आएर यो बिन्दुमा आएर त्यो कुरो किन उठ्यो त? एउटा अध्यक्ष छोड्नु पर्यो या दुइटै छोड्नु पर्यो या समीक्षा गर्नु पर्यो, कहीँ न कहीँ त कमी कमजोरी भएको छन् भने समीक्षा गर्न तयार हुनु पर्यो कि परेन? जस्तो मान्नुहोस् म कुनै कमिटीको अध्यक्ष भए मैले मातहतको कमिटीप्रति उत्तरदायी हुनु पर्यो कि परेन? मैले त्यहाँ जवाब दिनुपर्छ कि पर्दैन? त्यो कमिटीले गरेका निर्णयहरू कार्यान्वयन गर्ने मेरो पहिलो दायित्व र जिम्मेवारी हो कि होइन, यो बुझ्नु पर्यो हो। फेरि कम्युनिस्ट पार्टीको त साङ्गठनिक सिद्धान्त यहाँलाई थाहा छ, जनवादी केन्द्रीयतालाई हामी मान्छौँ भने होइन, व्यक्तिगत जिम्मेवारी र सामूहिक उत्तरदायित्वका कुराहरू पनि त यहाँ चाहिने के यो भन्नको लागि भनिएको हो र भने? यहाँ त तपाईँको पार्टी एकता दुईटा नेताको कुरो मिल्यो भयो, दुईटा नेताको कुरो मिलेन भङ्ग हुन्छ, पूर्ववत पार्टीमा हामी जान्छौँ भन्ने मानसिकता पालेर बस्ने हो कि यो ऐतिहासिक वस्तुगत आवश्यकताको अपरिहार्यता हो भनेर बुझ्ने हामीले। त्यसकारण यदि वस्तुगत आवश्यकताले पार्टी एकता बनाए भएको हो, जनता र पार्टीका कार्यकर्ताको भावना अनुसार भएको हो भने पार्टी सामूहिकतामा चल्नु पर्यो, कमिटीबद्ध कमिटी प्रणालीमा चल्नु पर्यो। सरकारबाट अहिले जनताले धेरै अपेक्षा गरेका छन्। यो सरकार कुनै अमुक व्यक्तिको मात्रै हो कि समग्र पार्टीको हो, प्रश्न त्यहाँ हो नि त। हामी के भनिरहेको छौँ, यो
भनेपछि केही मान्छेले चाहिँ सरकारलाई बन्द आँखाले हेरे, आँखा खोल्न सकेनन्।
समग्र रूपमा त्यो मात्रै होइन, सरकारका तर्फबाट पनि धेरै कार्यक्रमहरू नीतिहरू राम्रो आएका छन्, जनतामा स्थापित पनि भएका छन्। सरकारले धेरै कार्यक्रमहरू नीतिहरू मार्फत देशको होइन विकास र समृद्धिको यात्रालाई केही हदसम्म अगाडि बढाएको स्थिति पनि हो। तर कुरो के हो त भन्दाखेरि यो कम्युनिस्ट पार्टीको सरकार भइसकेपछि कम्युनिस्ट पार्टीले निर्देश गर्ने कुरा, त्यसको नीतिलाई मान्ने कुरा होइन, त्यसलाई विधिसम्मत रूपमा अगाडि बढाउने कुरो र त्यहाँभित्र घनीभूत छलफल गरेर स्वामित्व लिने कुरो हो नि त। यो पनि हामी गर्न तयार हुँदैनौँ भने हामी त व्यक्तिवादी चिन्तन होइन, हिजोको निम्न पुँजीवादी व्यक्तिवादी चिन्तनमा हामी गयौँ भने हामी र अरू पार्टीमा के फरक पर्यो? हामीले अपेक्षा गर्ने नेतृत्व र अरू पार्टीका नेतृत्वको बिचमा के भिन्नता रह्यो? विषय त्यहाँ हो। त्यसो भए हुनाले रूपान्तरणको कुरा हो। यहाँ पार्टी एकता भएको छ, यहाँ बहस चलिरहेको छ। अब नेतृत्वहरू विभाजन होइन, रूपान्तरण सहित सुदृढ एकतामा पुग्नुपर्छ। यहाँनिर पार्टीका जिम्मेवार सचेत कार्यकर्ता नेता सबैले भूमिका खेलौँ भन्ने आग्रह हो।
अब प्रदेशतिर प्रवेश गरौँ। जस्तो केन्द्रमा चाहिँ एक किसिमको तपाईँले फेरि विचलन भन्ने शब्दलाई आपत्ति जनाइसक्नु भएको छ, एक किसिमको अन्तर्विरोध, एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्ने परिस्थिति केन्द्रमा देखिँदै गर्दा प्रदेश र स्थानीय तहको अवस्था यस्तै हो कि सुदूरपश्चिम प्रदेशको हकमा चाहिँ तपाईँहरूका मन चाहिँ मिलेका छन् कि कसरी चलिरहेको छ संरचना?
अब वास्तवमा पार्टी एकता प्रदेश हुँदै जिल्ला तहसम्म भएको छ, तर पार्टी एकताको औचित्य पछिल्लो समयमा पार्टीले पारित गरेको अन्तरिम राजनीतिक प्रतिवेदन विधानका कतिपय महत्त्वपूर्ण प्रस्तावनाहरूलाई हामीले व्यवस्थित रूपमा पार्टीका इकाइसम्म पुर्याइसकेको स्थिति होइन। र अहिले तपाईँलाई भन्दाखेरि एउटा अन्तर्घुलनकै प्रक्रियामा पार्टी छ र यो अन्तर्घुलनकै प्रक्रियामा रहेको छ र कतिपय एकताका महत्त्वपूर्ण प्रक्रिया अहिले पनि टुङ्गिएको स्थिति छैन। र यो बिचमा एक प्रकारको अन्तरसङ्घर्ष, विचार सङ्घर्ष होस् या शैली पद्धति को जुन प्रकारको नेतृत्वहरूमा थोरै चाहिने अन्तर देखिरहेको छ, यसले प्रदेश सरकार, प्रदेश पार्टी या स्थानीय कमिटीसम्म पनि एक प्रकारको जिज्ञासा पैदा हुने कुरा, एक प्रकारको निराशा जस्तो हुने कुरा।
सुदूरपश्चिमको हकमा कहाँनिर त्यो मैले हेरेको भने प्रदेश सरकारको स्थिति हेर्दा एकै पार्टीका व्यक्तिबाट पनि जस्तो कुनै कार्यलाई अगाडि बढाउँदा, कुनै कामहरू गर्दा, कुनै विषयमा नियोजित बखेडा झिकिने खालका कुराहरू जसरी बाहिर आउँछन् नि, त्यो कुराले पार्टी पार्टीभित्रकै जस्तो पूर्ववत माओवादी, पूर्ववत एमाले भनेर त्यो अलिकति क्षमा प्रष्ट भयो कि भन्ने जस्तो।
त्यो त हेर्नुहोस्, अब विगतको इतिहास हेर्दाखेरि पनि अब हिजो माओवादी र एकता केन्द्र बिचको एकताको कुरा हेर्नुहोस् होइन, माले र मार्क्सवादी बिचको एकताको कुरा हेर्नुहोस्, यो केही समयसम्म अगाडि जान्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ एउटा विचार, एउटा आन्दोलन, एउटा भावनात्मक एकताबाट एउटा पार्टी निर्माण भएको हुन्छ होइन, त्यो केही समयसम्म जान्छ। एकताको महाधिवेशन होइन, विचारका श्रृङ्खलाहरू विकास हुँदै जाँदाखेरि तपाईँको चाहिने त्यो क्रस भएर पनि जान्छ। त यसकारण हामीले 2-2.5 वर्षमै पूर्ववत समूहहरूको छलफल भयो, अलि बहस भयो, अलिक केन्द्रित पनि हुन्छन् कतिपय बेला भन्ने विषयलाई अनौठो मान्ने कुरो होइन यो। तर कुरो के हो त भन्दा यी बहसहरू पार्टी निर्माण, पार्टीको विचार सुदृढ गर्ने कुरामा, विकास गर्ने कुरामा हुनु पर्यो। कुरो त्यहाँ हो। त्यहाँ बसेर फलानुलाई हटाउने, फलानुलाई बनाउने, यसलाई नियोजित रूपमा असफल पार्ने, यसलाई नियोजित रूपमा षड्यन्त्रकारी तरिकाले चाहिँ हटाउने होइन, हिजोका चाहिने विगतका कमी कमजोरीहरूलाई पनि तिलको पहाड बनाउने, यो चिज चाहिँ एउटा समूह, एउटा टिममा गएर बसिन्छ भने त्यो कदापि पार्टी हित विपरीत हुन्छ, पार्टीको पक्षमा हुँदैन भन्ने हो। र सुदूरपश्चिममा मलाई त्यस्तो लाग्दैन कि त्यहाँको नेतृत्वहरूको बिचमा एउटा व्यक्तित्वको टकराव होइन, एउटा राजनीतिक लाइनका विषयमा ठुलो डिबेट भएको मलाई त्यस्तो लाग्दैन। तर पनि अब एउटा नेतृत्व भइसकेपछि ठुलो पार्टी छ हेर्नुहोस्, अब यो पार्टीमा विचार, अब भावनाका कुराहरू छन् र कार्यशैलीका पनि कुराहरू छन् कतिपय सन्दर्भमा, सबै कुराहरू मिलेको मिल्छ नै भन्ने पनि हुँदैन। तर पनि तपाईँले भने जस्तो सुदूरपश्चिम पार्टीमा या त्यहाँको पार्टीबाट सरकारलाई पार्ने प्रभावमा त्यो त्यति धेरै चाहिने सतहमा या तपाईँले अनुमान गरे जस्तो चिज मैले देख्दैन।
अब तपाईँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको स्वकीय सचिव पनि हो, त्यहाँका सरकारका काम कारबाहीहरूलाई पनि अलिकति नजिकबाट हेर्नु भएको छ, निहाल्नु भएको छ। बडो प्राकृतिक सुन्दरताले भरिपूर्ण सुदूरपश्चिम प्रदेश, जहाँ चाहिँ हिमाल पहाड तराई सम्मिश्रित छ, तीनवटा भूगोल चाहिँ सम्मिश्रित प्रदेश छ, जहाँ खप्तड, बडी केदार, रामारोशन, शैलेश्वरी, उग्रतारा, घोडाघोडी, कर्णालीको त्यो चिसापानी पुल, प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरू, तीर्थस्थलहरू त्यहाँ छन्। यिनीहरूको दिगो व्यवस्थापनमा प्रदेश सरकारले खेलेको भूमिका, गरेका कामहरू यसो हेर्दाखेरि, फेरिस्त पल्टाएर हेर्दाखेरि संरचना उस्तै उस्तै, कहीँ पनि अलिकति देख्ने गरी चाहिँ काम नभएको जस्तो, त्यतातिर ध्यान नपुग्या हो।
हो, यहाँ प्रदेश सरकारको गठन भइसकेपछि यहाँले हेर्नुभयो, खास गरी पर्यटकीय र धार्मिक पुरातात्विक पर्यटकीय क्षेत्रमा सुदूरपश्चिममा निकै सम्भावना छ र प्रदेश सरकारले पर्यटकीय सम्भावनालाई उजागर मात्र होइन, त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने सन्दर्भमा तपाईँलाई थाहा छ हाम्रो उत्तर दक्षिण जोड्ने जो मार्गहरू छन् त्यही मार्गसँग पर्यटकीय करिडोर निर्माण गरेर जाने र त्यहाँ भएका सबै सम्भावनाहरूलाई व्यवस्थित रूपमा त्यसको गुरुयोजना बनाएर विकास गर्ने गरी प्रदेश सरकार अगाडि बढेको स्थिति छ। तपाईँले उल्लेखित अघि गर्नुभएका हाम्रा पर्यटकीय प्रमुख प्रसिद्ध धामहरू छन्, भगवतीका मन्दिरहरू छन्, हैन। हिजो तपाईँको चाहिने ऐतिहासिक कालखण्डमा विभिन्न अवतारहरूका नाममा या भगवानका नाममा पनि पूजा हुने गर्दछन्। ती त्यस्ता ऐतिहासिक स्थलको पनि पहिचान प्रवर्धन गर्ने कुरोमा प्रदेश सरकार लागेको छ।
होइन, कतै यो विकासको परिभाषा नै हामीले गलत गरिरहेछौँ कि भनेर, कि यो पहाडतिरका नाङ्गा डाँडा चिरेर सडक विस्तार गरिसकेपछि विकास देखिने खालको त्यो अवधारणा अलिकति गलत भएको छ कि अलिक बेठिक हो कि के लाग्छ यहाँलाई?
होइन, म यो कुरो पर्यटकीय कुरो थोरै मैले टुङ्गाएँ। त्यसो भए हुनाले यो पर्यटकीय सम्भावना, ऐतिहासिक पुरातात्विक पर्यटकीय सम्भावनाले हामीले निकै व्यवस्थित र महत्त्वका साथ प्रदेश सरकारले अगाडि बढाएको छ। केही भएको छैन भन्ने कुरा निकै त्यो के अरे चाहिने तथ्यसङ्गत हुँदैन। जहाँसम्म डाँडा काँडा मात्रै खनियो भन्ने कुरो आउँछ। अब यो कस्तो भएको छ भन्दा सबैलाई घर घरमा रोड चाहिएको छ। अब हिजो चुनावमा जाँदाखेरि तपाईँको घरमा बाटो पनि ल्याइन्छ, पानी पनि ल्याउँछ भनेको छ, तर त्यहाँ जाँदा त्यो स्रोत कति लाग्छ, त्यसले पर्यावरणीय क्षेत्रमा कस्तो असर पार्छ भनेर त चुनावमा त बोलिन्न।
घोषणापत्रमा
चुनावमा त भोटसँग सम्बन्ध भएर तपाईँका 5 घर भए पनि हामी रोड लिएरै छोड्छौँ, किनकि त उहाँहरूको भोट चाहिए हुनाले अहिले नाङ्गा डाँडामाहरूमा पनि बिना अध्ययन अनुसन्धान त्यहाँको पर्यटकीय के अरे पर्यावरणलाई कस्तो प्रभाव पार्छ भन्ने अध्ययनै नगरी जो भइरहेछ यो राम्रो होइन। अहिले पनि तपाईँले देख्नु भएको छ धेरै बस्तीका बस्ती बगे बाढी पहिरोले, त्यो एउटा कारण त्यो पनि हो। यसको एउटा महत्त्वपूर्ण कारण हामीले जसरी नाङ्गा डाँडाहरूमा रोड लग्यौँ त्यसको यो असर हो। त्यसकारण यस्ता विकासमा नाममा हुने यो प्रकृतिसँग चाहिने प्रतिकूल हुने प्रकारको विकास हुन सक्दैन।
हामी अन्तिम अन्तिमतिर छौँ, छोटो छोटोमा दुई तिनवटा प्रश्न छन्, यहाँले सठिक जवाब दिनुहोला। पटक पटक विवादित बन्दै आयो प्रदेश सरकार, जस्तो एम्बुलेन्स भन्दै थोत्रा ट्रक खरिद गरेको प्रसङ्ग आयो, तपाईँले नै आफ्नै क्षेत्रमा चाहिँ अलिकति बढी बजेट के अरे खन्याएको प्रसङ्ग पनि आयो, कोरोना कहरको बिचमा माननीयज्यूहरूको तलब भत्ता वृद्धि गरेको कुराहरू पनि आयो। यही हो त सङ्घीयता भनेर जनताले प्रश्न उठाए क्या सुदूरपश्चिम प्रदेशमाथि।
अनि यो सङ्घीयता नचाहने व्यक्ति प्रवृत्तिहरूले यस्ता कुरा बेला बेलामा ल्याइरहेछन्। हेर्नुहोस्, प्रदेश सरकार आइसकेपछि जनताले नजिकबाट कस्तो सेवा पाए, विकासको अनुभूति गर्न पाए कि पाएनन्, त्यहाँ तपाईँको चाहिने जनजीविकामा प्रभाव पर्यो कि परेन, हिजो सङ्घीय सरकारले हेर्न नसकेका गाउँ कुना कन्दारामा कसरी चाहिने प्रदेश सरकारले काम गरिरहेको छ, त्यता जानुको सट्टा अब तपाईँको सङ्घीय मन्त्री परिषदले निर्णय गरे बमोजिम सबै सङ्घीय सांसदको पनि तलब बढ्या स्थिति छ, सबै कर्मचारीको पनि बढ्यो, प्रदेश सरकारको बढ्या थिएन। त्यो चिज अलि ढिलो बढ्यो प्रक्रियासम्म तरिकाले, त्यसमा के फरक छ? त्यो त काहीँ नबढेर सुदूरपश्चिममा बढे जस्तो गरेर प्रसार गरियो। हेर्नुहोस्, एकदमै त्यो चाहिने गरम कुरा होइन।
अलिकति प्रतिकूल अवस्थामा चाहिँ यो निर्णय आउँदाखेरि
त्यो एउटा चाहिने प्रक्रियामा थियो होइन, प्रक्रिया अनुसार पास भयो, समय सन्दर्भ अलि नमिल्या हुनसक्छ तपाईँले भने जस्तो, तर सबै ठाउँमा भएपछि सुदूरपश्चिम प्रदेशमा त अलि ढिलो भएको हो नि त त्यो तलब वृद्धिको कुरो।
थोत्रा ट्रक खरिद गरियो, एम्बुलेन्स भन्दै
त्यो त थोत्रा होइन। हेर्नुहोस्, अब त्यसलाई मोडल हेर्नु पर्यो होइन, नितान्त त्यो प्राविधिक विषयको कुरो हो। हाम्रो खास गरी मुख्यमन्त्रीज्यूको चाहना के हो भने सुदूरपश्चिम अधिकांश ग्रामीण जिल्लाहरू छन्, त्यहाँबाट चाहिने साना बिरामीहरू अनि चोटपटक लागेका व्यक्तिहरूलाई अत्यावश्यक सेवा सम्बन्धी सेवा दिएर के अहिलेका हाम्रो पुराना एम्बुलेन्सहरूको कस्तो थियो त भन्दाखेरि खालि बोक्ने पुर्याइदिने मात्र थियो, तर चाहिने अलि अत्याधुनिक एम्बुलेन्स सेवासहित हामीले अगाडि बढाउनुपर्छ भन्ने यो पवित्र चाहना हो।
छोटो छोटोमा
तर अब तपाईँ भन्दै हुनुहुन्छ अरूहरूले म सुन्छु थोत्रा थोत्रा भन्नाले मोडल थोत्रा भयो कि अलि तिनले स्पिड कुदाउन सकेन कि, यो प्राविधिक कुरो एउटा बेग्लै कुरा हो। नीतिगत कुरो के हो भने सुदूरपश्चिमका सबै जिल्लामा अत्याधुनिक एम्बुलेन्स सेवासहित त्यहाँका चाहिने बिरामीहरूलाई सम्बन्धित ठाउँमा रेस्क्यु गर्न सकियोस् भन्ने प्रदेश सरकारको नीति हो। त्यो नीति अनुसार भएको छ। तर त्यसको प्राविधिक पक्ष त प्राविधिकहरूले हेर्ने चिज हो। हामीले हेर्दाखेरि अब 407 को मोडल छ, अब त्यसले काम अहिले गरिरहेको देखिएको छ।
मुख्यमन्त्रीज्यू पनि अलिकति पटक पटक विवादमा तानिरहनुहुन्छ। यहाँले मुख्यमन्त्रीज्यूलाई सुझाव दिनुहुन्छ कि उहाँले स्वविवेकले त्यस्ता काम गर्नुहुन्छ? रातो कार्पेटदेखि कोरोनाको व्यवस्थापनसम्ममा चाहिँ उहाँलाई चाहिँ कटाक्ष गर्ने मान्छेहरू उग्र भइरहे।
होइन, अब रातो कार्पेट त कस्तो थियो भने त्यो आयोजकले तपाईँको सामान्य तुल बिछाएको स्थिति हो। हेर्नुहोस्, अब हामी त्यो कार्यक्रम स्थलमा पुग्दाखेरि जाँदाखेरि अब यो बाटो हिँड्नुहोस् भनेपछि अब हिँड्दैन भन्ने पनि गाह्रो हुन्छ। अब यो कुरोमा उहाँले म कार्यक्रम स्थलमा आउँदैछु, मलाई रातो कार्पेट चाहियो भन्नु र आयोजकले सम्मानार्थ रातो कार्पेट बिछाउनु भिन्न विषय हुने। हेर्नुहोस् यो कुरा। अब मुख्यमन्त्रीले कोरोना व्यवस्थापनमा खेलेको भूमिका त यहाँ पुगेकै छैन। यो मुफसलमा खास गरी सुदूरपश्चिम जस्तो प्रदेशमा त्यहाँ कसरी सरकारले काम गरेको छ, त्यहाँ कति समन्वयको अभावमा पनि सुदूरपश्चिम सरकार लाग्यो। मुख्यमन्त्रीज्यू रात दिन चाहिँ कोरोनाको चाहिने विषयमा आफैले समन्वय गर्नुभयो, त्यसको विषयमा त कुरो आएन। मात्र के हेरियो भने कोरोनामा त्यहाँ चाहिने नाकामा मान्छेहरूलाई किन ल्याउन नसक्या, नाकामा मान्छेहरू अव्यवस्थित भइरहनु भएको छ। नाकाको जिम्मेवारी कसको, रेस्क्यु गर्ने जिम्मेवारी कसको? त्यो त सङ्घीय सरकारको। त्यो जनताले बुझ्दैन, नागरिकले त्यो बुझ्दैन। ल यति नजिक मुख्यमन्त्री भएर पनि हाम्रो रेस्क्यु नहुने भन्ने प्रश्न उठ्यो।
हस्,
तर वास्तवमा त्यहाँनिर के हो त भन्दा सङ्घीय सरकार र प्रदेश सरकारको अलिकति समन्वय हुने भएको भए, अलि समयमा भएको भए त्यो समस्या पनि आउँदैन थियो।
महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा समग्र सुदूरपश्चिम प्रदेशको स्थिति, नेकपाभित्र देखिएको गतिरोधका कारण युवा पिँढीको भविष्यका विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।